दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आठौं महाधिवेशनमा पेश गरेको राजनीतिक प्रतिवेदनमाथि प्रतिनिधिहरूले प्रश्न उठाएका छन्। प्रतिवेदनको समग्र विषयवस्तु ठिक भए पनि कार्यान्वयनलाई लिएर उनीहरूले प्रश्न गरेका हुन्। कतिपयले नयाँ विषय पनि उठाएका छन्। पार्टीलाई उत्पादनसँग जोड्ने विषय कसरी कार्यान्वयन हुन्छ भनेर धेरैले सोधेका छन्। माओवादी केन्द्रका बागमती प्रदेश अध्यक्ष सरल सहयात्री पौडेलले उत्पादन ब्रिगेड किन सफल हुन सकेन भनेर प्रश्न गरेका छन्। तत्कालीन एकीकृत माओवादी केन्द्रको हेटौडामा भएको सातौं महाधिवेशनमा पनि प्रचण्डले पार्टीलाई उत्पादनसँग जोड्ने प्रस्ताव ल्याएका थिए। त्यो बेला उत्पादन ब्रिगेड बनाउनेदेखि गाउँ गाउँ जनसहकारीको अवधारणा ल्याएका थिए। समूह 7 का टोली नेता रहेका सरल सहयात्री पार्टीमा गुटबन्दी संस्कृति बन्ने खतरा रहेको पनि बताएका छन्। पार्टीमा कार्यकर्ताहरू सम्बन्धी नीति आवश्यकता नरहेको उनको भनाइ थियो। केन्द्रीय विभागतर्फबाट आफ्नो सुझाव दिँदै गीता पनेरूले सहकारीकरण कसरी गर्ने भनेर प्रश्न गरेकी थिइन्। उनले टाठाबाटाको मात्र पहुँच हुने कुरा अन्त्य हुनुपर्ने बताएकी थिइन्। समूह 10 की यात्री गुरुङले पार्टीको आन्तरिक समस्याबारे प्रतिवेदन मौन रहेको बताएकी थिइन्। पार्टीले राजनीतिक तथा सङ्गठित काममा भन्दा भर परी आउने काममा बढी महत्त्व दिएको उनको भनाइ थियो। उनले चुरे दोहो रोक्न ठोस प्रस्ताव ल्याउनु पर्नेमा जोड दिएकी थिइन्। समूह 3 का टोली नेता टङ्क राईले माओवादीले 2067 चैतमा गरेको छन्दिने आम हडतालको समीक्षा आवश्यकता नरहेको बताएका छन्। आफ्नो समूहमा आएका धारणा सुनाउँदै उनले भने, समाजवाद आउने हो कि ल्याउने हो भन्नेमा स्पष्ट हुन आवश्यकता छ। कम्युनिस्ट पार्टी सत्तामा गएर पनि किन जनमुखी हुन सकेन? समूह 1 को धारणा सुनाउँदै रामनारायण बिडारीले एनजिओ आइएनजिओको विषयमा प्रतिवेदन मौन रहेको बताएका छन्। त्यसैगरी जनताले उत्पादन गरेको वस्तु सरकारले खरिद गर्नुपर्ने भन्दै उनले प्राकृतिक सम्पदाको उपयोग सम्बन्धी नीतिमा जोड दिएका छन्। प्रदेश 2 तर्फबाट धारणा राख्दै सत्यनारायण भगतले पार्टीमा नेतृत्व विकास अझेलमा परेको बताएका छन्। एमालेसँगको एकता जरुरी भए पनि हतारमा गरिएको उनको भनाइ थियो। प्रदेश 1 तर्फबाट बोल्दै हर्कबहादुर नेवाङले आफूले आफैलाई बदल्ने सङ्कल्प गर्नु सकारात्मक रहेको बताएका छन्। कार्यकर्ता मूल्याङ्कन नीति विधिसम्म नभएको पनि उनले धारणा राखेका छन्। यसै गरी नेकपा माओवादी केन्द्रका प्रतिनिधिहरूले एमाले प्रवेश गरेका पूर्व माओवादी नेताहरूलाई गद्दार घोषणा गर्ने माग गरेका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक वैचारिक दस्तावेजमाथि समूहगत छलफलको निष्कर्ष सुनाउँदै प्रदेश 1 को एउटा समूहले पूर्व माओवादी नेताहरू रामबहादुर थापा, बादल लेखराज भट्ट, टोपबहादुर रायमाझी, प्रभु शाह, मणिचन्द थापा लगायतका नेताहरूलाई गद्दार घोषणा गर्ने माग गरेका हुन्। समूहका तर्फबाट टोली नेता हर्कबहादुर नेवाङले मोक्सोले प्रस्तुत गरेको सुझावमा बादल लगायतका नेताहरूले माओवादी र समग्र कम्युनिस्ट आन्दोलनमा गद्दारी गरेकाले दस्तावेजमा समेट्नुपर्ने माग गरिएका छन्। सो सुझाव सुनेका प्रदेश 1 को अर्को समूहका नेता एवं प्रदेश सरकारका मुख्यमन्त्री पदमबहादुर राईले अर्को टिमले उपयुक्त सुझाव दिएको बताएका छन्। जुन टिमले गरे पनि ठिक कुरा हो, बादल लगायतका नेताहरूलाई कारबाही कुरा दस्तावेजमा सम्बोधन गर्नुपर्छ उनले भनेका छन्। फेरि उक्त समूहले विचारविहीन वैचारिक मेल बिनाका केपी ओलीको एमाले सँगको गरेको पार्टी एकता गल्ती थियो भनेर पनि उल्लेख गर्न सुझाव दिएका छन्। एकपी महाधिवेशन उद्घाटन सत्रमा अध्यक्ष प्रचण्डले एकता गलत थिएन भनेर भनेका थिए। एमालेका महासचिव शङ्कर पोखरेलले पनि नेकपा एकता गल्ती थिएन भनेका थिए। दर्शकवृन्द, यसैगरी माओवादी केन्द्रको जारी महाधिवेशन प्रतिनिधिहरूले लाभको पदमा पुगेका माओवादी नेताहरूको सम्पत्ति सार्वजनिक हुनुपर्ने माग गरेका छन्। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको राजनीतिक प्रतिवेदनमा बुधबार भएको छलफलमा नेताहरूले सम्पत्ति सार्वजनिक गर्नुपर्ने विषयले प्रवेश पाएको छ। प्रतिवेदनमाथि 25 समूहको छलफल भएको थियो, जसमा आएका धारणा 11 समूहका नेताहरूले सुनाएका थिए। समूह 10 की नेता गायत्री गुरुङले एक व्यक्ति दुई पटक भन्दा बढी लाभको पदमा जान नपाउने व्यवस्था गर्ने माग गरेकी छिन्। शान्ति प्रक्रिया आएको 15 वर्षमा माओवादी 10वटा सरकारमा सहभागी भइसकेको छ। 2वटा सरकारको नेतृत्व समेत गरेको छ। प्रदेशमा सरकारमा भएको मन्त्रीहरूको समेत गणना गर्ने हो भने 100 भन्दा धेरै नेता सरकारमा गइसकेका छन्। यस क्रममा माओवादीबाट सबैभन्दा धेरै अवसर कृष्णबहादुर महराले पाएका छन्। उनी सभामुख र 6 पटक मन्त्री भइसकेका छन्।
त्यसैगरी दुई पटक मन्त्री हुने नेताहरूको संख्या पनि धेरै छ। पार्टी अध्यक्ष दाहाल दुई पटक प्रधानमन्त्री भइसकेका छन्। प्रदेश सरकारमा समेत दोहोर्याएका मन्त्री हुनेहरू छन्। गुरुङले एकै परिवारमा दुईजनालाई लाभको पदमा नपठाउन समेत प्रस्ताव गरेकी छिन्। देव गुरुङ, वर्षमान पुन, शक्ति बस्नेत लगायतका नेताहरूले एकै घरका दुईजना सांसद छन्। कतिपय नेताको सङ्घ र प्रदेशतिर समेत एकै घरका सांसदहरू छन्। माओवादी केन्द्र कर्णाली प्रदेशकी अध्यक्ष एवं समूह 11 की टोली नेता विमला केसीले नेताहरूको सम्पत्ति पब्लिस अडिट गर्नुपर्ने माग राखेकी छिन्। प्रदेश 2 तर्फबाट बोलेका सत्यनारायण भगतले पनि पार्टी नेताहरूको सम्पत्ति छानबिन गर्ने माग गरेका छन्। त्यस्तै सुदूरपश्चिम प्रदेशतर्फबाट समूह 10 का टोली नेता बनेका मिनबहादुर गुरुङले शान्ति प्रक्रियापछि अधिकांश समय पार्टी सरकारमा गए पनि त्यसअनुसार उपलब्धि हुन नसकेको बताएका थिए। दर्शकवृन्द, यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आठौं महाधिवेशनको बन्द सत्रमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमाथि नेताहरूले सुझाव दिइरहेका छन्। प्रतिवेदनमाथि छलफल गर्ने 25 समूह बनाइएको थियो। समूह छलफलपछि टोली नेता बुधबार दिउँसोदेखि निष्कर्ष सुनाइरहेका छन्। सुझाव दिने क्रममा गण्डकी प्रदेश समूहले पार्टी केन्द्रीय सदस्यका सन्तानलाई अनिवार्य रूपमा सरकारी विद्यालयमा पढाउने व्यवस्था गर्नुपर्ने माग गरेका छन्। समूहले पार्टीबाट सरकारमा सहभागी हुने नेताहरूको आचरण तय गर्नुपर्नेका साथै प्रत्यक्ष निर्वाचित कार्यकारीका बारे पनि पार्टीको कुरा स्पष्ट गर्नुपर्ने बताएका छन्। त्यस्तै यो समूहले कालापानी लिपुलेख लिपिलाधुरा नक्सा पारित गरेको स्वामित्व केपी ओलीलाई नदिएर हामीले लिने गरी दस्तावेज प्रष्ट उल्लेख गर्ने माग गरेका छन्। यसैगरी समूह 14 का समूह नेता टङ्क राईले आफ्नो समूहको शीर्ष सुनाउँदै प्रचण्डको प्रतिवेदनले धेरै कुरा समेटेको भए पनि न्यायालयमा हुने भ्रष्टाचारबारे पार्टीको स्पष्ट धारणा आउनुपर्ने माग गरेका छन्। त्यस्तै उनले पार्टीले आगामी दिनमा भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अपनाउनु पर्ने लगायतका सुझावहरू दिएका छन्। उनले कम्युनिस्टहरूले जनताको कुरा उठाएर सत्तामा जाने तर सत्तामा गएपछि जनमुखी काम गर्न नसक्ने आवश्यकता अन्त्यका लागि दस्तावेज खुलाइ पर्ने सुझाव दिएका छन्। त्यसैगरी बागमती प्रदेश समूहले यसअघि स्थगित भइसकेको प्रचण्ड पथको विकल्पमा नयाँ विचार राखेर जान सुझाव दिएका छन्। समूहका टोली नेता सरल सहयात्रीले जनयुद्धदेखि शान्ति प्रक्रिया हुँदै आजसम्म पार्टीलाई ल्याउने भूमिका अध्यक्ष प्रचण्डले गरेको भन्दै त्यसलाई प्रचण्ड विचार राखेर जानुपर्ने सुझाव दिएका छन्। त्यस्तै सुझाव दिने क्रममा समूह 15ले पार्टीका प्रमुख कार्यकारी पदमा दुई कार्यकाल भन्दा बढी बस्न नपाउने व्यवस्था गर्नुपर्ने सुझाव दिएका छन्। सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्ने प्रतिनिधिहरूले पार्टी पदमा रहने अवधि विधानमा नै तोकिनुपर्ने सुझाव दिएका छन्। यसैगरी काङ्ग्रेस र एमाले लगायतका पार्टीमा पार्टीका कार्यकारी पदमा दुई कार्यकाल भन्दा बढी बस्न नपाउने व्यवस्था रहेकोमा माओवादीमा पनि त्यही व्यवस्था राख्नुपर्ने सुझाव दिएको हो। त्यस्तै यो समूहले पार्टी अनुशासन अनुसारको आचरण र पार्टीलाई आघात पार्ने गम्भीर प्रकारका गल्ती, कमी कमजोरी भएमा कमिटीले फिर्ता बोलाउन सक्ने प्राविधिकलाई विधानको अङ्ग बनाउन सुझाव दिएको छ।